कनिचिवा मिनासान, आज चाहिँ हामी चाहिँ एसएसडब्लु को एग्रिकल्चर है भिजामा जानु, एग्रिकल्चर भिजाको इन्टरभ्यू क्वेसनहरू चाहिँ रेडी पार्न भनेर हामीलाई कमेन्ट गर्नुभएको थियो। त्यही अनुसारले चाहिँ हामीले चाहिँ एसएसडब्लु एग्रिकल्चर इन्टरभ्यू क्वेसनहरू चाहिँ रेडी पारिरहेका छौँ है। सरी, एक दुई दिन भयो यसो भिडियो पनि हाल्न भ्याइएन, अलिकति थोरै थोरै बिजी र अनि अलिकति अब स्वास्थ्य स्थिति पनि राम्रो नभएर। अनि तपाईँको यो एग्रिकल्चरलाई मात्रै भन्दा पनि तपाईँ कस्तो हुन्छ नि, यो त क्वेसन त एग्रिकल्चरमा नै हो होइन, तर एउटा कस्तो हुन्छ नि तपाईँको बोल्ने प्याटर्न के खाइबा लेभल तपाईँको होइन बढ्दै जान्छ। त्यही भएर क्वेसनहरू भनेको एसएसडब्लु भयो, तपाईँको चाहिँ अब मान्छेहरूले चाहिँ अब तपाईँको लेभलै चेक गर्ने हो क्या। तपाईँलाई अब तपाईँ जाँदै हुनुहुन्छ होटलको लागि, कामको लागि जाँदै हुनुहुन्छ अथवा चाहिँ तपाईँ कुनै प्याकेजिङ खाइसको लागि जाँदै हुनुहुन्छ होइन। त्यो बेला नि तपाईँको चाहिँ अब हामीले चाहिँ अब नर्मल्ली भनिन्छ नि त, अब हाम्रो चाहिँ कृषि पेसा हो होइन, धेरै हाम्रोमा चाहिँ अब फलफुल तरकारीहरू फलाउँछौँ भनेर चाहिँ हामीले आफ्नो पेसाको बारेमा भनिरहेको हुन्छौँ अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो बाबुमम्मीले गर्ने कामहरू भनेर चाहिँ भनिरहेका हुन्छौँ है। त्यो बारेमा चाहिँ तपाईँहरूलाई पनि यो क्वेसनहरू चाहिँ तपाईँलाई क्रस क्वेसनको रूपमा चाहिँ उसले सोध्न सक्छ। यदि तपाईँले यसको एन्सर राम्रोसँग दिन सक्नुभयो भने एकदमै बढी इम्प्रेस हुन्छ। त्यही भएर सबैजनाले चाहिँ एकदम राम्रोसँग हेर्नु होला है। अब सुरुमा चाहिँ है अब तपाईँको आनाता नो नामाए नान देसु का भनेर सोध्यो भने वातासी नो नामाए भनेर आफ्नो नाम भन्ने त्यो तपाईँहरूले सकिहाल्नुहुन्छ होइन। यो 4 सम्म नर्मलै छ, त्यसपछि गएर अलिकति इम्पोर्टेन्ट छ है। आनाता वा नान साई देसु का भनेर भने वातासी वा भन्ने कति वर्षको हुनुभयो त्यो गएर साई देस भनेर थप्दै भयो है। अनि त्यसपछि गएर है दोको कारा किमासिता भनेर सोध्यो भने कहाँबाट आउनुभएको भनेर सोध्यो भने वातासी वा नेपारू होइन कारा किमासिता भनेर भयो भने भ्याइयो है। त्यति भएपछि सकियो। अब त्यसपछि गएर अब तपाईँको लेस अब क्वेसन नम्बर 4 बाट तपाईँलाई एकदम इम्पोर्टेन्ट छ है। अब नोग्यो है, नोग्यो नो सिगोतो हो है। अब सिता कोतो गा आरिमासु का भनेर सोध्न सक्छ है। भनेको चाहिँ तपाईँको नोग्यो भनेको के हो? तपाईँको कृषि हो है। कृषिको होइन काम गरेको चाहिँ तपाईँको चाहिँ है कहिले काम गर्नुभएको छ भनेर भन्छ है। अब तपाईँको कोतो गा आरिमासु का भनेको काम गरेको अनुभव छ भन्न खोजेको। त्यस्तो भन्यो भने चाहिँ तपाईँको चाहिँ अब तपाईँ जाँदै हुनुहुन्छ कृषिमा भनेपछि त पक्कै नाइ भन्न त मिल्दैन होइन। एग्रिकल्चरको इन्टरभ्यू दिन जाने अनि नाइ गरेको छैन इए भनेर त भएन नि त होइन। त्यही भएर चाहिँ हाइ आरिमास भन्ने हजुर गरेको छु भन्ने। माइनिची सबैभन्दा बेस्ट यो तपाईँको चाहिँ अरू तपाईँको एग्रिकल्चर मात्रै नभएर अरूहरूलाई पनि के होइन। अब तपाईँको नर्मल्ली अब के गर्थेस् त घरमा भनेर भने अब नर्मली खेतीपाती गर्थेँ भनेर भन्नु पऱ्यो नि त, यो एन्सर त एकदम बेस्ट भयो नि त। त्यही भएर माइनिची भन्ने प्रत्येक होइन दिन है, प्रत्येक दिन चाहिँ तपाईँको है। अनि के भन्ने यासाई या कुदामोनो ओ होइन भनेको चाहिँ तपाईँको यासाई भनेको के भयो तपाईँको तरकारी है, र त्यसपछि गएर कुदामोनो भनेको के भयो फलफुल भयो है। अनि त्यसपछि गएर अब सोदातेमासिता भन्ने, सोदातेमासिता भनेको के हो भने तपाईँको खेती गर्नुलाई चाहिँ सोदातेमासिता भन्छ है। खेती गर्नु भनेको सोदातेमास हो है, खेती गर्नु सोदातेमास हो है। त्यही भएर चाहिँ सोदातेमासिता भनेर भन्ने है। अनि फेरि अब तपाईँको अर्को सोध्न सक्छ है। अब नान नेन खान है भनेको चाहिँ कति वर्ष जति है, कति वर्ष जति चाहिँ तपाईँको है नोग्यो दे अब हाताराकिमासिता का भनेर सोध्न सक्छ। भने कति समय चाहिँ तपाईँको चाहिँ कृषिमा चाहिँ काम गर्नुभयो भनेर सोध्यो भने चाहिँ तपाईँको यसमा आफूले मिलाएर जति पनि भन्न सक्नुहुन्छ है, 1 वर्ष, 2 वर्ष है, 5 वर्ष, अब कहिले 10 वर्ष भनेर पनि पाउनुभयो। मैले यहाँ चाहिँ तपाईँको सान नेन खान है हाताराकिमासिता गरिदिएको छु। सान नेन खान भनेको 3 वर्ष है, 3 वर्ष जति चाहिँ के गरेको छु, काम गरेको छु भनेर लगाइदिएँ है मैले है। अब अर्को छ तपाईँको होइन, अब दोन्ना भनेको चाहिँ कस्तो है, कस्तो है अथवा चाहिँ के अथवा चाहिँ कस्तो है। तपाईँको अब के भनेको छ हेर्नु त, अब साग्यौ गा देखिमासु का भनेको साग्यौ भने कस्तो खालको काम गर्न सक्नुहुन्छ है, सिगोतोलाई साग्यौ पनि भन्छ है। अनि त्यसपछि कस्तो खालको काम गर्न सक्नुहुन्छ भनेर सोध्यो भने चाहिँ तपाईँको अब त्यहाँ मजाले तपाईँले एन्सर दिनु। अब हामीले के गर्छौँ, बिउ रोप्ने काम, पानी दिने, बाली काट्ने, त्यही त हो नि होइन कृषिमा गर्ने। त्यही भएर चाहिँ अब बिउ रोप्ने भन्नलाई के भन्ने भने तपाईँको अब तानेमाकी, तानेमाकी भनेको बिउ रोप्ने भयो है, मिजुयारी भनेको चाहिँ पानी दिने भयो। अनि त्यसपछि गएर अब सिउखाकु, सिउखाकु भनेको चाहिँ तपाईँ के हो, बाली काट्ने काम है। गा देखिमास, बाली काट्ने भन्दा धान काट्ने, गहुँ काट्ने, घाँस काट्ने, सबै बालीहरू काट्ने हुन्छ है। तपाईँको अर्को छ तपाईँको है नोग्यौनो भनेको चाहिँ कृषिको सिगोतो दे होइन। अब ताइसेचुना कोतो वा नान देसु का भनेर सोध्न सक्छ। त्यो भनेको चाहिँ कृषि काममा सबभन्दा महत्त्वपूर्ण ताइसेचुना है कोतो है महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेर सोध्यो भने चाहिँ तपाईँको जस्तो सुकै तपाईँले यो कृषिमा मात्रै होइन, जुनसुकैमा पनि तपाईँको है, जुनसुकैमा पनि तपाईँको चाहिँ अब कुनै पनि तपाईँको आफ्नो काम भनेर त्यो कामको महत्त्वपूर्ण है।
कुरा के हो भनेर तपाईलाई सोध्छ भने जहिले पनि सबैले चाहिँ एन्सर दिँदाखेरि नि चाहिँ यही नै दिनुपर्छ है। माजिमेनी है हाताराकु कोतो तो है अनि जिखान ओ है अनि मामोरु कोतो देस भनेर भन्यो भने एकदमै खुसी हुन्छ नै। भनेको इमान्दारीसँग काम गर्नु र समयको चाहिँ पालना गर्नु सबैभन्दा इम्पोर्टेन्ट भनेको नै त्यही नै हुन्छ है। जुनसुकै काम होस्, जुनसुकै काम पनि एकदमै इम्पोर्टेन्ट हुने गर्छ। त्यही भएर तपाईँको एन्सर चाहिँ यही हुनुपर्छ है। माजिमेनी हतराकु कोतो तो जिखान ओ है मामोरु कोतो देस भनेर भन्ने है। अनि त्यसपछि गएर तपाईँको फेरि सोध्न सक्छ तपाईँको है नान्नो है यासाई हो है अनि चुकुत्ता कोतो गा आरिमासु का भनेर तपाईँ नान्नो है कुन तरकारी उत्पादन गर्नुभएको छ त है, कुन कुन तरकारी तपाईँले उत्पादन गर्नुभएको छ भनेर सोद्धाखेरि चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है क्युरी, क्युरी भनेको काँक्रो है। अब नासु भनेको चाहिँ के हो? भान्टा। टोमाटो भनेको चाहिँ के हो? टमाटर हो है। अब ओको ठाउँमा टोमाटो पछि चाहिँ तपाईँको नादो भनेर पनि थप्न सक्नुहुन्छ है, आदि भनेर है। अनि हो चुकुत्ता कोतो गा आरिमासु भनेको चाहिँ है यिनीहरूलाई चाहिँ के गरेको छ, बनाउने काम, फलाउने काम गरेको चाहिँ के छ, अनुभव छ भनेर भन्न सक्नुहुन्छ है। अब फेरि तपाईँलाई अर्को सोध्न सक्छ तपाईँको नोग्यौनो सुगो के अरे सिगोतो दे भनेको चाहिँ तपाईँको कृषिको काममा है। अनि मुजुखासी कोतो वा नान देसु का भनेको चाहिँ एकदम कठिन हुने, गाह्रो हुने कुरा चाहिँ के हो भनेर सोध्यो भने अब तपाईँको एन्सर चाहिँ तपाईँको तेन्की गा वारुइ हिनो भनेको चाहिँ एकदम मौसम चाहिँ खराब भएको दिनको हैन है, खराब हुँदाखेरिमा हैन। अनि त्यसै गरेर है अनि साग्यो गा मुजुखासी देस भनेको चाहिँ काम गर्न चाहिँ एकदमै के हुन्छ, गाह्रो हुन्छ। मौसम खराब हुँदाखेरि काम गर्न गाह्रो नै हुन्छ नि हैन। खेतमा काम गर्दाखेरि तपाईँको एकदमै बढी मात्रामा घाम लाग्दा नि गाह्रो हुन्छ र तपाईँको एकदम बढी मात्रामा पानी आउँदाखेरि पनि गाह्रो हुने गर्छ। त्यही भएर मौसम खराब हुँदाखेरि चाहिँ काम गर्न गाह्रो हुन्छ भनेर भन्यो भने धेरै कुरा एक्सप्लेन गर्नु पर्दैन है। अनि त्यसपछि फेरि तपाईँको सोध्न सक्छ तपाईँको अब कुसातोरी ओ सिता कोतो गा आरिमासु का भनेको कुसातोरी भनेको के हो? घाँस उखाल्ने काम हो है। कुसातोरी है घाँस उखाल्ने काम चाहिँ गर्नुभएको छ भनेर सोध्यो भने तपाईँले के भने हाइ हजुर है। अनि के भने होसी किनो उएनो कुसा हो हैन। अनि के भन्ने तपाईँको भन्नु त नुकिमासिता, नुकिमासिता भनेको चाहिँ उखाल्नु है, उखाल्नु त्यो भनेको तपाईँ जरैदेखि निकाल्नु है। त्यही भएर चाहिँ हो बालीको खेतमा चाहिँ है घाँस उखेलेको छु भनेर भन्यो भने राम्रो हुन्छ। आमा फेरि तपाईँलाई सोध्न सक्छ तपाईँको निहोन नो भनेको चाहिँ जापानको है नोग्यौ नि चुइते नानी ओ सित्ते मास्का भनेर जापानी कृषिबारे तपाईँलाई के थाहा छ, नानी ओ सित्ते मास्का भनेर भन्यो भने तपाईँको है चुइते नानी ओ सित्ते मास्का भनेर भन्यो भने चाहिँ अब जापानको हामीले बुझे अनुसार चाहिँ तपाईँको कृषि चाहिँ सफा र एकदम प्रभावकारी हुन्छ है। त्यहाँ विभिन्न अब प्रविधिबाट चाहिँ के गरिन्छ, धेरै उत्पादन गरिन्छ है। त्यही भएर चाहिँ हामीले चाहिँ जापानिज कृषि सफा र प्रभावकारी हुन्छ भनेर भन्यो भने बेस्ट हुन्छ है। त्यही भएर निहोन नो नोग्योवा है किरैदे है, किरैदे के भन्ने अर्को है के भन्ने कौरीचुगा, कौरीचुगा इदेश भने कौरीचु भनेको के हो, प्रभावकारी हुनु है। अनि इदेश गर्ने भनेपछि जापानिज कृषि चाहिँ सफा र प्रभावकारी हुन्छ, हामीलाई त्यही नै थाहा छ भनेर एन्सर दिँदा एकदमै राम्रो हुन्छ। अर्को छ तपाईँको सामुई हिदो के अरे हिदेमो भनेको चाहिँ तपाईँको सामुई हिदे, सामुई भनेको के हो, चिसो दिनमा है, हि भनेको दिन भयो है, चिसो दिनमा पनि देमो भनेको पनि है। अनि हातराकी मास्का भने काम गर्न सक्नुहुन्छ भनेर सोध्यो भने तपाईँको है देखिमास हजुर गर्न सक्छु भन्ने है। अनि के भन्ने ताइओन खानरी है तापक्रमको हैन, ताइओन खानरी हो है। अब सिनागारा हातराकिमास भनेको चाहिँ तापक्रमको ख्याल गर्दै काम गर्छु, अनि जस्तो भए पनि हुन्छ मलाई गर्मी भए पनि चिसोमा काम गर्छु भन्ने होइन है, त्यस्तो भन्यो भने मूर्ख भन्छन्। त्यही भएर तापक्रमको ख्याल गर्दै मैले के गर्न सक्छु, काम गर्न सक्छु भनेर भन्दा राम्रो हुन्छ है। अनि तपाईँको आचुई हिदेमो है हातराकी मास्का भनेर सोध्न सक्छ, गर्मी दिनमा पनि काम गर्न सक्नुहुन्छ भनेर। फेरि अघिकै सेम एन्सर दिन चाहिँ यसमा अलि मिल्दैन है, किन गर्मीमा हामीले के गर्छौँ, पानी पिउँछौँ है, गर्मी धेरै भने पानी पिउँदै काम गर्छु भन्नुपर्छ। त्यही भएर चाहिँ हाइ भन्ने हजुर, मिजु है। अनि त्यसपछि गएर के भन्ने बुन हो है, मिजी के अरे मिजु बुन हो क्यौ ओ सित्ते हातराकिमास भनेर भने हजुर सक्छु तर पानी पिउँदै काम गर्छु भनेर भन्ने है। अनि त्यसपछि गएर सिगोतो नो भनेको चाहिँ कामको है। अनि त्यसपछि गएर है माइनी नानी हो हैन, अनि के भन्छ जुनबी सिमासका भनेर भन्यो भने चाहिँ है काम अघि के तयारी है, जुनबी सिमास भनेको चाहिँ के हो, तयारी गर्नु हो नि है। त्यही के काम गर्नु, के तयारी गर्नुहुन्छ भनेर सोध्यो भने चाहिँ तपाईको सबभन्दा कृषिमा काम लाग्ने भनेको चाहिँ है अब दौगु, दौगु भनेको औजार है, दौगु या बौसी टोपी हैन। अनि त्यसपछि गएर है तेबुकुरु भनेको चाहिँ के हो, तेबुकुरु भनेको पन्जा है, ओ है। अनि त्यसपछि गएर के भने जुनबी सिमास भनेर भन्ने भनेको चाहिँ यिनीहरूको चाहिँ के गर्छु म, तयारी गर्छु है। औजार, टोपी र पन्जाहरू लगाएरै काम गरिन्छ है जापानमा, नेपालमा जस्तो हुँदैन। अनि त्यसपछि गएर फेरि अर्को छ तपाईको 15 नम्बरमा फेरि है नोग्यो है, अब किखाई हो हैन, अनि चोखात्ता कोतगारिमासका भनेर के तपाई चाहिँ कृषिको मेसिन चाहिँ प्रयोग गर्नुभएको छ है, किखाई मेसिन है प्रयोग गर्नुभएको छ त भनेर सोध्यो भने हाई भन्ने। अब जस्तो मेसिन भन्नाले त तपाईको ठुल्ठुला मेसिन हैन, ट्र्याक्टरहरू भयो, नर्मली गाडीहरू हुन्छ है, तिनीहरूलाई हाई। त्यसपछि गएर कुरुमा या है तोराकुता ओ हैन चोखत्ता कोतगारिमास भनेको चाहिँ हजुर गाडी र त्यसपछि गएर के हामीले चाहिँ कुरुमा र के ट्र्याक्टर चाहिँ है प्रयोग गरेको छु भन्ने है, अथवा चाहिँ प्रयोग गरेको अनुभव छ भन्ने। यो कुरुमा भन्नाले फेरि त लग्जरियस कार मात्रै हुँदैन है, तपाईको नर्मली गाडी सामान बोक्ने साना साना कारहरू पनि हुन्छ जापानमा है। अनि त्यसपछि गएर सिगोतोनो भनेको चाहिँ कामको है, आइदानी समयमा चाहिँ नानी हो है, अनि निचियोइ सिमासका भनेर भनेको कामको समयमा तपाईले के कुरामा चाहिँ एकदम निचियोइ भनेको चाहिँ तपाई के हो भने ध्यान दिने है, ध्यान दिनुहुन्छ भनेर भन्यो भने चाहिँ है कामको समयमा सबैमा एकदम है एकदम इम्पोर्टेन्ट है। यो चाहिँ तपाईको अरू चाहिँ फ्याक्ट्रीहरूमा काम गर्नेहरूलाई नै एकदम इम्पोर्टेन्ट छ यो कुराहरू। यो कृषिको मात्रै होइन, तपाईको यही कृषिमा चाहिँ अरू अरू तपाईको चाहिँ फ्याक्ट्रीको कुराहरू जोडेर पनि सेम यही प्याटर्नमा चाहिँ क्वेसनहरू गर्छ है। अनि त्यसपछि गएर त्यस्तो आयो भने चाहिँ के गर्ने भने केगा ओ है सिनाई, केगा ओ सिनाई यौ निचियोइ सिमास भने घाइते नहोस् भनेर चाहिँ ध्यान दिन्छु है, त्यो भनेर भन्ने है। अनि अर्को सोध्छ तपाईको निहोन गोवा दोनो गुराई बेन्क्यौ सिमासिताका भनेर सोध्यो भने चाहिँ तपाईले कति समय जापानिज भाषा पढ्नुभयो भन्यो भने यसमा चाहिँ तपाईको मैले इचिनेन राखिदिएको छु है, इचिनेन खान है। तपाईले यसमा चाहिँ अब रोखागेचु, हाखागेचु, सिचिखागेचु भनेर है त्यो तपाईको अब सिचिखान जति पनि भन्न सक्नुहुन्छ है। अब मैले चाहिँ इचिनेन खान एक वर्ष जति भनेको छु है। अब तपाई यसमा चाहिँ रोखागेचु भन्न सक्नुभयो, हाखागेचु भन्नु सक्नुभयो, सिचिखागेचु भन्न सक्नुभयो है। भनेपछि तपाईको यसमा चाहिँ जति पनि भनेर त्यसपछि गएर बेन्क्यौ सिमासिता भनेर बनाउने है। भनेको चाहिँ यति वर्ष चाहिँ के गरेँ मैले पढेँ भनेर बनाउन सक्नुहुन्छ है। अब निहोन दे नानी ओ है अनि मानवी ताई देशका भनेको जापानमा के सिक्न चाहन्छ, मानवी ताई देश के सिक्न चाहनुहुन्छ त भनेर भन्यो भने चाहिँ है अनि तपाईको चाहिँ यसमा चाहिँ तपाईको लेख्न सक्नुहुन्छ है। अब सिन्पौतेकिना भनेको, सिन्पौतेकिना भनेको चाहिँ है आधुनिक है, आधुनिकलाई के भन्छ है, अब सिन्पौतेकिना भन्छ आधुनिक है। अनि नोग्यौ भनेको चाहिँ कृषि। अनि त्यसपछि गएर तपाईको हौ हौ ओ है मानवीताई देश भनेको चाहिँ र विधि सिक्न चाहन्छु है, आधुनिक कृषि र विधिलाई मैले सिक्न चाहन्छु भन्न सक्नुहुन्छ है। अनि त्यसपछि फेरि तपाईको अर्को आउन सक्छ माइनिची नान्जी करा है हाताराके मास्का भनेको तपाई दैनिक कति बजीबाट काम गर्न सक्नुहुन्छ भनेर भन्यो भने चाहिँ तपाईको आशा भनेर चाहिँ है हाचिजी करा हाताराके मास भन्न सक्नुहुन्छ। बिहान 8 बजीबाट चाहिँ मैले के गर्न सक्छु, काम गर्न सक्छु भनेर भन्न सक्नुहुन्छ है। अनि त्यसपछि गएर यासुमिनो हिवा भनेको चाहिँ छुट्टीको दिनमा चाहिँ नानी योसिमासका के गर्नुहुन्छ भन्यो भने चाहिँ अब होन यो है योन्दारी है। अनि त्यसपछि गएर साम्पो सिमास भनेर चाहिँ है अब पुस्तक पढ्ने हिँड्न चाहन्छु। यसमा चाहिँ तपाईको है अब यसमा जे पनि के है एइगा हो है अनि मितारी है यो पनि राख्न सक्नुहुन्छ। आफूले चाहिँ जे पनि के आफूलाई जे गर्न मन लाग्छ है।
अब आफूलाई जे गर्न मन छ त्यो राखेर चाहिँ बनाउन सक्नुहुन्छ। मैले चाहिँ तपाईँ पुस्तक पढ्छु, हिँड्छु भनेर नर्मल्ली भनिदिएँ। अनि त्यसपछि गएर खाजुकु वा नाननिन देसु का भनेर सोध्यो भने चाहिँ तपाईँकोमा चाहिँ अब मैले यहाँ है गोनिन देस हालिदिएको छु। अब तपाईँको आफ्नो जतिजना परिवार हुनुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ है। अब निहोन नो सेइकात्सु दे है भनेको चाहिँ तपाईँको जापानको जीवनमा चाहिँ है। अनि त्यसपछि गएर चाहिँ तपाईँको है सिनपाई ना कोतो वा आरिमासु का भनेको चाहिँ तपाईँलाई के चिन्ता लाग्छ है, सिनपाई चिन्ता है, चिन्ता के लाग्छ भनेर सोध्यो भने चाहिँ तपाईँको चाहिँ है अब साइसो वा भनेको चाहिँ सुरुमा चाहिँ है साइसो वा कोतो है, साइसो वा कोतोबा, अब कोतोबा पछि गा पार्टिकल लागेको रहेछ है, साइसो वा कोतोबा गा है अनि मुजुकासी तो है ओमोइमास भनेको है सुरुमा भाषा गाह्रो हुन्छ भन्ने जस्तो लाग्छ, बोल्नलाई चाहिँ बोलचाल गर्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ भनेर भन्न सक्नुहुन्छ है। अनि जिबुन नो है अनि चिखारा दे भनेको चाहिँ है तपाईँ आफैले के है आफैले चिखारा दे है बाँच्नको लागि चाहिँ है अब इकिरारे मासु का भनेको चाहिँ तपाईँ आफै के सेल्फ बाँच्न सक्नुहुन्छ भनेर भन्यो भने चाहिँ हाइ जिबुन दे है अब रेउरी या अनि के भन्ने सेन्ताकु गा देकिमास, हजुर म आफै पकाउन र कपडा धुन सक्छु है। त्यति भनेर चाहिँ तपाईँले चाहिँ त्यति गर्न सक्नुहुन्छ है। अनि त्यसपछि गएर तपाईँको अर्को छ फेरि केगा ओ है सितारा है दौसिमासु का भनेको चाहिँ केगा भनेको के चोट लाग्नु है, चोट लागे के गर्नुहुन्छ भनेर भन्यो भने चाहिँ तपाईँको है अब सुगोनी है खान्तोकुनी है रेनराकु सिमास भन्छ। तुरुन्तै के हामीले सुपरभाइजरलाई सम्पर्क गर्न सकिन्छ, आफूभन्दा सिनियरलाई, होइन र? त्यसपछि अर्को छ तपाईँको सेउराई नानी ओ सिताई देसु का भनेर भविष्यमा के गर्न चाहनुहुन्छ भनेर भन्नुभयो भने अब निहोन दे है अनि मानान्दा है अनि नोग्यौ अनि त्यसपछि गएर किजिउचु, किजिउचु भनेको के प्रविधि है, किजिउचु ओ नेपारु दे है अनि इखासिताई देस भनेर भन्न सक्नुहुन्छ। जापानमा सिकेको कृषि र प्रविधि चाहिँ के नेपालमा चाहिँ के प्रयोग गर्न चाहन्छु अथवा चाहिँ अब जिबुन नो बिजनेस हो चाहिँ तपाईँको चाहिँ के गर्न सक्नुहुन्छ, चुकुरिताई देस भनेर पनि भन्न सक्नुहुन्छ है। यसमा प्लस थप्न सक्नुहुन्छ, आफ्नै के तपाईँको बिजनेस चाहिँ तपाईँको स्टार्ट गर्न चाहन्छु पनि भन्न सक्नुहुन्छ है। अब तपाईँलाई फेरि अर्को सोध्न सक्छ तपाईँको माइनिची भनेको चाहिँ प्रत्येक दिन चाहिँ नान्जी मादे भनेको कति बजेसम्म सिगोतो देकिमासु का भनेर भन्यो भने चाहिँ तपाईँको है काम गर्न सक्नुहुन्छ होइन। गोगो गोजी मादे सिगोतो गा देकिमास, दिउँसो 5 बजेसम्म चाहिँ के गर्न सक्छु मैले काम गर्न सक्छु भनेर भन्न सक्नुहुन्छ। अनि त्यसपछि गएर सिगोतो नो यारी खाता भनेको चाहिँ तपाईँको काम गर्ने तरिका चाहिँ है अब गावाकारा अब नाइतो किवा है दौसिमासु का भनेर तपाईँले सोध्न सक्छ। काम गर्ने तरिका नबुझ्दाखेरि, आफूले चाहिँ नबुझ्दाखेरि के गर्नुहुन्छ त भनेर सोध्यो भने चाहिँ तपाईँको है अब सेनपाई या है खान्तोकुनी किकिमास भनेको चाहिँ वरिष्ठ आफूभन्दा ठुलो व्यक्तिहरू, सिनियर व्यक्तिहरूलाई सोध्ने अथवा चाहिँ तपाईँ सिनियर व्यक्ति अथवा चाहिँ सुपरभाइजरलाई के गर्ने हामीले सोध्छु, मैले कुरा गर्छु भनेर भन्ने। अनि तपाईँको अर्को छ तपाईँको है तेबुकुरो या है बौसी ओ है अनि चुखावा नाइतो है दौ नारिमासु का भनेर पन्जावा टोपी प्रयोग नगरे के हुन्छ भनेर सोध्यो भने चाहिँ तपाईँको चाहिँ है केगा या है अनि हियाके ओ सुरु खामो है सिरेमासेन भनेर भन्न सक्नुहुन्छ। घाइते भए चाहिँ तपाईँको घामले पोल्न सक्छ है, त्यो भन्न सक्नुहुन्छ। अनि त्यसपछि गएर आनाता भनेको चाहिँ तपाईँ चाहिँ है हाचिमुदे है अनि हाताराकु कोतो गा देकिमासु का भनेको चाहिँ समूहमा काम गर्नु भएर काम गर्न चाहिँ सक्नुहुन्छ अथवा चाहिँ काम गरेको चाहिँ अनुभव छ तपाईँलाई समूहमा भनेर भन्यो भने चाहिँ हाइ मिन्ना तो क्यौर्यौ कुसिते भन्ने है। हाइ मिन्ना तो क्यौर्यौ कुसिते हाताराकेमास भनेको हो, सबैसँग सहयोग गरेर चाहिँ काम गर्न, मिलिजुली चाहिँ काम गर्न सक्छु भन्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को फेरि तपाईँको मिजुयारिनो भनेको चाहिँ पानी दिने है। अब जिखान वा इचु गा इ देसु का भनेको चाहिँ पानी दिने समय चाहिँ कति बेला राम्रो हुन्छ भनेर सोध्यो भने चाहिँ आसातो है युगाता है गा इ देस भन्ने है, बिहान र बेलुका चाहिँ के हुन्छ है राम्रो हुन्छ है।
त्यही हो नि, पानी दिने समय त बिहान र साँझमा दिँदाखेरि चाहिँ राम्रो हुन्छ हैन र? दिउँसो त्यो काममा दिँदा त राम्रो त हुँदैन। अनि त्यसपछि अर्को तपाईको सोध्न सक्छ तपाईको सिगोतो है च्यौनी, सिगोतो च्यौनी है किमोचिगा वारुको है अनि नात्तारा दौसिमासका भनेर कामको क्रममा चाहिँ यदि तपाई बिरामी भए के गर्नुहुन्छ भनेर भन्यो भने चाहिँ तपाईको है सुगुनी है सुगुनी अनि यासुन्दे अनि खान्तोकुनी सिरासेमास भन्न सक्नुहुन्छ। तुरुन्तै आराम गर्छु र तपाईको सुपरभाइजरलाई के गर्छु मैले जानकारी दिन्छु, तपाईले चाहिँ भन्न सक्नुहुन्छ है। अनि तपाईको अर्को फेरि सोध्न सक्छ तपाईको यासाइनो है अब सिउगाकुनो है अनि तोकी है निच्योई है अनि सुरुकोतोवा नान देशका भनेर सोध्न सक्छ। त्यस्तो भन्यो भने चाहिँ तरकारी काट्दा के कुरामा चाहिँ तपाईले चाहिँ आफूले चाहिँ ध्यान दिनुपर्छ भनेर सोध्न सक्छ। यदि त्यसरी चाहिँ तपाईलाई सोध्यो भने तपाईले चाहिँ त्यसमा चाहिँ के लेख्नुपर्छ भने है अब कोवारे नाइ भनेको चाहिँ नटुट्ने गरी है अनि यौनी अनि यासासीको है अनि आचु खाइमास भन्न सक्नुहुन्छ। भनेको नचुड्ने गरी बिस्तारै सम्हाल्नुपर्छ, किनभने उहाँ त तपाईको तरकारीहरू काट्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू नै यिनीहरू है। अनि त्यसपछि गएर आनातावा भनेको चाहिँ सिगोतोनी अनि चिकोकु सिमासका के तपाई काममा ढिलो गर्नुहुन्छ है, चिकोकु सिमासका काममा आउने बेला चाहिँ तपाईले के ढिलो गर्नुहुन्छ भने इए चिकोकु सिमासेन हजुर मैले चाहिँ ढिलो गर्दिनँ, सरी अह मैले चाहिँ ढिलो गर्दिनँ भन्ने है। अनि अब फेरि अर्को भन्न सक्छ तपाईको जिकोगा है अब ओकितारा दौसिमासका दुर्घटना भए के गर्नुहुन्छ भनेर भन्यो भने चाहिँ तपाईको है आन्जेन है आन्जेन अनि त्यसपछि गएर है अनि त्यसपछि गएर तपाईले भन्नुहुन्छ अब बास्यौनी है आन्जेन बास्यौनी इत्ते है अब इत्ते रेनराकु सिमास भनेको चाहिँ सुरक्षित ठाउँमा चाहिँ के गर्न जान र सम्पर्क गर्न चाहन्छु भन्ने है, सुरक्षित ठाउँमा गएर सम्पर्क गर्न चाहन्छु भन्ने। अनि यासाइनो भनेको चाहिँ तपाईको बालीको है यासाइनो है अब बेउकिनो अनि ताइसाकु ओ सित्तै मासका भनेको चाहिँ बालीको रोग नियन्त्रण गर्न तपाईले सक्नुहुन्छ त भनेर तपाईले सोध्न सक्छ। है कुसुरी ओ है अब माइतारिवा है माइतारिवा ओ है अनि तोत्तारी सिमास भनेको चाहिँ औषधि छर्ने वा है बिरामी पातलाई चाहिँ के गर्ने चुडालेर फाल्ने के तपाईको पात फालिदियो भने कुनै पनि एउटा पातमा किरा लागेको छ भने त्यो पात फालिदियो भने तपाईले त्यसले चाहिँ तपाईको बोटलाई चाहिँ असर गर्दैन के, त्यो भन्न सक्नुहुन्छ। अनि त्यसपछि गएर हाताराको मायनी नानी ओ ताबेमासका है काम अघि के खानुहुन्छ भनेर सोध्यो भने चाहिँ आशा गोहान हो ताबेमास भनेको चाहिँ बिहानको खाजा अथवा चाहिँ तपाईको बिहानको खाना भन्ने हुन्छ है, खान्छु भनेर भन्न सक्नुहुन्छ। अनि त्यसपछि गएर आनातावा है आनातावा नानी इरुनो है नानी इरोनो है अनि यासाइगा सुकी देशका तपाईलाई कुन रङको तरकारीहरू चाहिँ मनपर्छ भनेर भन्यो भने चाहिँ तपाईको मिदोरिरो है मिदोरिरोनो यासाइगा सुकी देश भनेको चाहिँ हरियो रङको चाहिँ तपाईको है हरियाली भएको तरकारी चाहिँ तपाईलाई के गर्छ मनपर्छ भनेको है, हरियाली भएको तरकारी के तपाईको ग्रिनरी तरकारीहरू चाहिँ मनपर्छ भनेको है। फेरि तपाईलाई सोध्न सक्छ आनातावा हाताराकी नागारा है बेन्क्यौदेखि मासका भनेर सोध्न सक्छ, के तपाई काम सँगसँगै पढ्न सक्नुहुन्छ भनेर सोध्ने, है देखिमास भन्ने हजुर सक्छु भनेर सोध्ने है। अनि त्यसपछि गएर माइनिची दोनो गुराई है अब उगोकी मासका भनेर चाहिँ है दैनिक कति समय चाहिँ तपाईको सक्रिय रहनुहुन्छ, उगोकी मासका भनेको तपाई फुर्तिलो रहने के है। अनि तपाईले त्यसमा चाहिँ तपाईको एन्सर दिन सक्नुहुन्छ हाताराकु है अनि आइदा जुत्तो है उगोकी मास भनेको कामको समयमा सधैँ है अब सधैँ के हुन्छु म सक्रिय रहन्छु अथवा सक्रिय हुन्छु भनेर भन्ने। अब यासाई हो भन्छ है अब तरकारी चाहिँ है अब होजुन यासाई ओ होजुन है अब सुरु हौ हौ ओ है सित्तै मासका भनेको तरकारी चाहिँ तपाईको है होजुन भनेको चाहिँ के हो भण्डारण गर्नु के, एक ठाउँमा चाहिँ तपाईको कलेक्ट गर्नु के है। अब भण्डारण गर्ने तरिका चाहिँ तपाईले जान्नु भएको छ भनेर तपाईलाई सोध्यो भने चाहिँ हाई हजुर भन्ने। अनि त्यसपछि गएर रेइजौकोया भनेको चाहिँ हैन। रेजोको भनेको के हो? फ्रिज हो नि हैन। फ्रिज र है फ्रिज वा हैन। त्यसपछि गएर कुराइनी ओकिमास भनेको चिसो ठाउँमा चाहिँ राख्छु भनेर भन्ने। त्यसरी चाहिँ भण्डारण गरिन्छ कोल्ड स्टोरमा अथवा चाहिँ फ्रिजमा राखेर हैन। अनि त्यसपछि गएर आनातावा भनेको चाहिँ तपाई चाहिँ ताकुसान हाताराकेमासका धेरै काम गर्न सक्नुहुन्छ भन्यो भने हाई भन्ने हजुर भन्ने। त्यसपछि गएर खारा दागा है चुयोइ नोदे देखिमास भन्ने मेरो शरीर बलियो छ मैले चाहिँ गर्न सक्छु भनेर भन्ने। अनि त्यसपछि गएर सिगोतोदे अब चुखाउ कोतोबा है अनि कोतोबा ओ है अब ओबाएरु है कोतोगा देखिमासका भनेर सोध्ने तपाई कामका शब्दहरू सिक्न सक्नुहुन्छ है, कुनै पनि कामका शब्दहरू है कोतोहरू है तपाईको कुनै कामका चाहिँ तपाईको शब्दहरू कुराहरू चाहिँ सिक्न अब सक्नुहुन्छ भनेर चाहिँ हाई रेन के अरे अनि हाई भन्ने हजुर भनेर पछि त्यसपछि गएर रेन्स्यौसिते है ओबाएमास भनेर भन्ने है, ओबोएमास भन्ने है भने हजुर अभ्यास गरेर सिक्छु भनेर भन्ने। अनि त्यसपछि गएर तपाईको है अनि फेरि आयो हेर्नु तपाईको है अब सोदातेता यासाई ओ ताबेत्ता कोतोगा आरिमासका है आफैले खेती गरेर निकाल गरेको के हो तपाईको फलाएको आफ्नै खेतीको तरकारी चाहिँ खाएको अनुभव छ भनेर भन्यो भने चाहिँ हाई दोत्तेमो ओइसी देश भनेर भन्यो हजुर छ हैन, धेरै नै के हुन्छ स्वादिष्ट हुन्छ भनेर भन्ने। आफूले बनाएको जे पनि राम्रो हुन्छ नि त, आफ्नो मेहनतले गर्दा नि त्यो राम्रो हुन्छ कि हैन। अनि सिगोतोनो भनेको चाहिँ तपाईको है सिगोतोनो आतो भनेको चाहिँ कामको पछि चाहिँ तपाईको है आतो नोता है अनि इर्योकुवा है दौ देशका भनेको तपाईको काम पछाडि काम गरिसकेपछि तपाईको शरीरको स्थिति चाहिँ कस्तो हुन्छ भनेर भनेको चाहिँ नि है। अब सुकोसी है चुखारे मासगा भनेको चाहिँ अलिकति थाक्छु है अनि दाइजोबु देश तर के छ ठिक छ ओके छ ओके हुन्छ भनेर भन्ने। अनि त्यसपछि गएर यासाई हो है आरात्ता कोतोगा आरिमासका भन्छ है तरकारी धोएको छ तपाईले चाहिँ के तरकारी चाहिँ धुनुहुन्छ भनेर भने चाहिँ हाई किरेइनी है अनि त्यसपछि गएर आराई मासिता भन्ने है हजुर सफा गरी धोएको छु है अथवा चाहिँ धुन्छु। अनि त्यसपछि गएर नोग्यौनो सिगोतो दे है अनि त्यसपछि गएर हेर्नु त आबुनाई कोतो वा नान देशका भन्यो है कृषिमा चाहिँ आबुनाई है खतरनाक कुरा चाहिँ के हो कृषिमा भनेर भन्यो भने चाहिँ तपाईको किखाइया है अनि चुरोगी मोनो ओ है अब चुखाओ है तोकी देश भन्ने मेसिन वा धारिलो उपकरण प्रयोग गर्दाखेरि है खतरनाक कुरा के हो मेसिन वा धारिलो उपकरण चाहिँ प्रयोग गर्दाखेरि खतरनाक हुनुहुन्छ है। अब निहोन नो भनेको चाहिँ जापानको है तेन्की वा दौ है अब ओमैमासका भनेर सोध्दा जापानको मौसम तपाईलाई कस्तो लाग्छ भनेर भन्न सक्छ। त्यस्तो भनेर भन्यो भने चाहिँ तपाईको किसेचुनी है योखा है योखा वारुनो अनि त्यसपछि गएर देओमोसिरोई भनेको चाहिँ के हो देमोसिरोई भनेको चाहिँ के हो रोचक है देश भन्ने ऋतु अनुसार बदलिने भएकाले है के हुन्छ त एकदमै चाहिँ रोचक हुन्छ है भनेर भन्ने। अनि त्यसपछि गएर यासाइनो है अनि त्यसपछि यासाइनो ताने वा दोकोनी है उएमासका भन्छ तरकारीको बिउ चाहिँ कहाँ रोपिन्छ भनेर भन्यो भने चाहिँ तरकारी बिउ कहाँ रोपिन्छ जमिन मुनि हैन। अनि चुचिनो है नाखानी उएमास माटोभित्र रोपिन्छ भनेर भन्ने एकदम इम्पोर्टेन्ट छ नि यिनीहरू सबै हेर्नु होला है। यासाइनो है सिउरोई वा है अनि इकुचु सित्तैमासका तपाईलाई कति प्रकारको तरकारी थाहा छ भनेर भन्यो भने चाहिँ त्यसपछि गएर है अब ज्यौस्यौरोई है ज्यौस्यौरुई है अनि गुराई सित्तैमास भने झन्डै के अरे 10 प्रकार चाहिँ थाहा छ भनेर भन्ने है। धेरै किन भन्नु पऱ्यो र हैन। आनातावा जिबुन्नो सिगोतोनी है अनि त्यसपछि गएर अब जिसिनगा अरिमासका के तपाई आफ्नै काममा चाहिँ आत्मविश्वास छ तपाईलाई आफ्नो काममा भनेर भन्नु चाहिँ हाई आरिमास भन्ने। अब यति भएपछि तपाईको चाहिँ है तपाईँको नर्मली पनि तपाईँले जस्तो सुकै क्वेसन आए पनि तपाईँले सक्नुहुन्छ। र इन्टरभ्यू क्वेसन सँगसँगै यो चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ उहाँ गएर तपाईँले कन्भर्सेसन गर्नलाई चाहिँ तपाईँलाई प्याटर्न पनि बनोस्। उहाँ गएर चाहिँ तपाईँको कुराकानी गर्दाखेरि पनि तपाईँले भनेको कुरा सबै कुरा बुझ्नु होला भनेर मैले 50वटा बनाइदिएको है। अब तपाईँहरूले चाहिँ राम्रोसँग पढ्नु होला। यति पढेपछि तपाईँको मलाई लाग्छ तपाईँको कृषिमा सोधिने क्वेसनहरू यति नै हुन् जस्तो लाग्छ। यदि तपाईँहरूसँग केही एक्स्ट्रा क्वेसन छ, एक्स्ट्रा कुराहरू केही सोधिन्छ जस्तो लाग्छ भने तपाईँले मलाई चाहिँ त्यो क्वेसनहरू पठाउन सक्नुहुन्छ। म त्यसको चाहिँ एन्सर बनाएर तपाईँहरूलाई दिनेछु भन्दै चाहिँ आजको भिडियोबाट म यहीँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। तपाईँलाई अरू पनि तपाईँको अरू कुनै क्वेसनहरू चाहिँ होइन, अरू कुनै तपाईँको अरू कुनै भिजाहरूमा चाहिँ तपाईँलाई चाहिँ जाँदाखेरि चाहिँ इन्टरभ्यू क्वेसनहरू चाहिन्छ अथवा चाहिँ तपाईँले कुनै च्याप्टरको बुझ्नु हुँदैन भनेपछि मलाई डाइरेक्टली तपाईँले चाहिँ सोध्न पनि सक्नुहुनेछ। हस् त, धन्यवाद।